नमस्कार। समृद्ध राष्ट्र निर्माणको लागि देवचुली टेलिभिजन र समृद्ध राष्ट्र निर्माणको लागि आयोजित ऐतिहासिक प्रथम डाँडाझेरी महोत्सवमा हामी छौँ र तपाईँहरू यति बेला हेरिराख्नु भएको छ देवचुली टेलिभिजनको विशेष कार्यक्रम। त्यसो त समृद्ध राष्ट्र निर्माण त्यति बेला सम्भव हुन्छ जति बेला स्थानीय स्तरमा भएका ठाउँहरूको पहिचान र पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुन्छ। हो, त्यसैको प्रचार प्रसार र सम्बन्धित निकायको ध्यानाकर्षणको लागि गैँडाकोट डाँडाझेरी गैँडाकोट विकास समाजले आयोजना गरेको प्रथम डाँडाझेरी महोत्सवको तेस्रो दिनमा छौँ आज हामी। र तेस्रो दिनसम्म आइपुग्दा फेरि महोत्सवले कतिको ऊर्जा प्रदान गरेको छ अनि सम्बन्धित व्यक्तिहरूको ध्यानाकर्षण गराउन कतिको सफल भएको छ लगायतका विषयमा यति बेला हामी कुराकानी गर्न गइराखेका छौँ। र हामीसँग हुनुहुन्छ ऐतिहासिक प्रथम डाँडाझेरी महोत्सव 2076 का मूल आयोजक समिति, मूल समारोह समितिका संयोजक एवं गैँडाकोट डाँडाझेरी गैँडाकोट विकास समाजका अध्यक्ष दुर्गा मसराङ्गी मगर। यहाँलाई स्वागत छ मसराङ्गी सर।
धन्यवाद र नमस्कार सम्पूर्ण चाहिँ देवचुली टेलिभिजन हेरिरहनुहुने दर्शक महानुभावहरूलाई म डाँडाझेरी गैँडाकोट विकास समाज र ऐतिहासिक प्रथम डाँडाझेरी महोत्सवको संयोजकको तर्फबाट।
जस्तो पटक पटक चिनिँदै आएको हो, पहाडी क्षेत्र हो, त्यसमा पनि विकासको दृष्टिकोणले पछाडि परेको क्षेत्र हो भनिराख्दाखेरि तपाईँहरूको जुन सक्रियताले महोत्सव अन्तत सुरुवात भएरै छाडेको छ र आज तेस्रो दिनमा आउँदाखेरि तपाईँ आफैलाई चाहिँ महोत्सव सुरुवातदेखि तेस्रो दिनसम्म आउँदा कस्तो लागिराखेको छ?
मलाई भन्नुपर्दाखेरि यो जुन अघि तपाईँले कुरा गर्नुभयो, जुन नेपाल राष्ट्र निर्माणको लागि एउटा स्थानीय तहदेखि नै चाहिँ एउटा विकास हुनुपर्छ भन्ने जुन यो देवचुली टेलिभिजनको पनि नारा छ, त्यही अनुरूप हामीले पनि यो डाँडाझेरीको चाहिँ विकास कसरी गर्नुपर्छ र यहाँ यो ठाउँलाई कसरी चिनाउनुपर्छ भन्ने हेतुले हामीले जुन यो महोत्सव आयोजना गर्न लागिरहेका छौँ र आज समुद्घाटन कार्यक्रम सङ्घीय संसद डाक्टर माननीय डाक्टर श्री डाक्टर शासक कोइरालाज्यूबाट जुन 2076 मङ्सिर 8 गते मङ्सिर 12 गते जुन समुद्घाटन कार्यक्रम पनि सम्पन्न भएको छ। मलाई लाग्छ चाहिँ अब हाम्रो पहिलो दिन दोस्रो दिन लगभग एकदमै राम्रोसँग सम्पन्न भएको छ। त्यसमा जो हाम्रो चाहिँ के अरे हाम्रो यो डाँडाझेरीलाई चाहिँ माया गरेर एकदमै धेरै टाढा टाढाबाट चाहिँ हाम्रो ठाउँलाई अवलोकन गर्न चाहिँ पाल्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने अरू अझै अब आज सहित 3 दिन बाँकी छ, अझै यसरी नै आइदिनु हुन पनि म आमन्त्रण गर्न चाहन्छु। र जुन यहाँको स्थानीय जनताहरू हुनुहुन्छ, बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 डाँडाझेरी, यहाँको जुन यहाँको चाहिँ बासिन्दाहरूको चाहिँ उत्साह देख्दा म एकदमै गौरवान्वित छु, जो कि आफ्नो एकदमै अमूल्य काम छोडेर चाहिँ यहाँ महोत्सवमा सहभागिता जनाउनु भएको छ, आउनु भएको छ। उहाँहरूलाई झन् एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझ पनि यहाँ अझै हाम्रो यता तनहुँबाट पनि आउनु भएको छ, यता चितवन नभएर देशको विभिन्न चाहिँ कुना काप्चाबाट आउनु भएको छ। उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै हाम्रो यो समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु।
तपाईँले पत्रकार सम्मेलनमै भन्नुभएको थियो यो नाफामूलक होइन, यो विशुद्ध चाहिँ एउटा सेवामूलक सँगसँगै यहाँको प्रचार प्रसारको लागि हो भनेर भनिराख्दाखेरि कतिवटा स्टल यसमा छन् र त्यसमा त्यो सँगसँगै जस्तो कृषि र पर्यटनको विकासको लागि भनेर भन्नुभएको छ भने यो स्टलमा राखिएका विषयवस्तुले हाम्रो साँच्चै कृषि क्षेत्रको विकासको लागि, यसको प्रवर्धनको लागि के भूमिका खेलेको छ? कतिवटा स्टलसहित त्यसरी ती स्टलहरूको प्रदर्शन यसमा राखिएको छ?
हो, हामीले पत्रकार सम्मेलनमा राखेको हामीले लगभग कृषिसँग सम्बन्धित 10वटा स्टल छुट्याउने भन्ने कुरा हाम्रो थियो, तर कारणवश अलिकति भौगोलिक समस्या पनि भएको छ। हामी यो महोत्सव भाङमारीमा भइरहेको छ, तर यहाँदेखि हाम्रो छरछरे, धावदी, बरिमल, रामकोट, गोडडाँडा यी गाउँहरू जहाँ अर्ग्यानिकको चाहिँ एकदम मुख्य चाहिँ ठाउँ हो, जहाँ त्यहाँ चाहिँ एकदम अर्ग्यानिकको आइटमको चाहिँ खानी हो, तर त्यो ठाउँ र यहाँको ठाउँ अलि भौगोलिकताले गर्दाखेरि अलिकति डिस्टेन्ट भयो, अलिकति पर भयो। त्यो कारणले हामीले आपेक्षिक रूपमा चाहिँ यो हामीले चाहिँ यो कृषि सामग्रीहरू त्यहाँ यहाँ समावेश गर्न सकिएन। हाम्रो लगभग 10वटामा हामीले अहिले हामीले आजसम्म आउँदा जम्मा जम्मी दुईवटा चाहिँ कृषि चाहिँ मा कृषि उसको चाहिँ उपजहरू हामीले चाहिँ त्यहाँ यहाँ चाहिँ प्रदर्शनमा ल्याउन पायौँ। यो धावदीको सुन्तला र यो गोडाँडातिरको चाहिँ यो बनतरुलहरू लगायत यस्तो यस्तो यति यति चाहिँ हाम्रो सम्भव भयो। र त्यसमा हामीले कृषिमै उसमा कृषि औजारसम्म चाहिँ त्यो चाहिँ ल्याउन सक्यो। त्यता दुईवटा चाहिँ कृषि औजार सम्बन्धीको चाहिँ हामीले सामानहरू यो स्टलमा राखेका छौँ।
त्यो सँगसँगै जस्तो यहाँ भएका पर्यटकीय स्थलहरूको प्रचार प्रसारको लागि चाहिँ तपाईँले के के पर्यटक त्यस्ता ठाउँहरू पर्यटकलाई आकर्षित गर्न सक्ने ठाउँहरू छन् त्यसको बारेमा पनि बताइदिनुहोस् न, ती ठाउँहरू के के हुन्?
अब समग्र रूपमा भन्नुपर्दा हाम्रो बुलिङटार गाउँपालिकामै यस्तो ऐतिहासिक धरोहरहरू, ऐतिहासिक चिजहरू धेरै ठाउँमा छन्। भनौँ न यो झेरीखण्डे राजा, झेरीखण्ड दरबार, देवचुली, बडचुली लगायत घुमारीघाट लगायत धेरै ठाउँहरू छन्। तर 2 नम्बर वडाको मात्रै कुरा गर्नुपर्दा यहाँ चाहिँ यतापट्टि घाँडो खोज यहाँहरूलाई हामीले अलिकति त्यो खोजमा सम्म हामीले त्यसलाई पुर्याउन खोजेको हो, तर अलिकति समस्या भयो। तर हाम्रो घाँडो खोज भन्ने यता हरिगन गुफा, यता नागदेवी, कन्यादेवी, यता माईथान, अब कोटझेरी मौला, कोटा मौला लगायत हाम्रो यो अहिले महोत्सव स्थलबाट एकदम नजिकै निहाल्न सक्ने चाहिँ जुन ऐतिहासिक कुराहरू छ। यहाँ हामीले यहाँदेखि यो कार्यक्रम स्थलदेखि हामी पश्चिमपट्टि हेर्न सक्छौँ। यहाँ जहाँ एकदमै एउटा कुनै हामीले धेरै ठाउँमा देखेका छौँ, तातोमा तातो नै भइरहन्छ, चिसोमा चिसो नै भइरहन्छ त्यो पानीहरू। तर यो ठाउँमा, हाम्रो ठाउँमा यसको विशेष खालको यस्तो पानी छ कि जो जाडो समयमा, बिहानको समयमा तातो हुन्छ भने गर्मीको समयमा अथवा दिउँसो घाम लागेको समयमा चिसो हुन्छ। त्यस्तो तातो चिसो पानीको पनि यहाँ ठाउँ छ। यतापट्टि हाम्रो एकदम मागेको वर दिने हाम्रो एकदमै शक्तिशाली देवी हुनुहुन्छ, जलदेवी। त्यस्तै गरी एउटा ऐतिहासिक ऊ बोकेको दिदीबहिनी ढुङ्गा, त्यसपछि उता गएर जुन अहिले झेरीखण्डे राजा अथवा जयसिंहे राजा समथिङ कि त्यो उहाँहरूको जुन पौराणिक कालमा चाहिँ उहाँहरूको कुनै केही गल्ती अथवा के भयो, उहाँहरूको अफसोस उहाँले चाहिँ उहाँको चाहिँ त्यहाँनिर चाहिँ के भयो, त्यहाँबाट चाहिँ हाम फालेर देहत्याग गरेको भन्ने ठाउँ छ। त्यहाँनिर चाहिँ राजा जो आस्थाको कुरा हो, राजा मात्रै राजा चाहिँ हाम फाल्नुभयो, राजाको पछि पछि लाएर त्यहाँ राजाको चाहिँ पछि लाएर त्यहाँ यो चेतनशील प्राणी मात्रै नभएर त्यहाँ चाहिँ एउटा जीव जन्तुहरूको पनि चाहिँ त्यो राजाको पछि लाएर चाहिँ त्यसरी देहत्याग गरेको भन्ने उक्ति छ। त्यहाँनिर हामीले त्यो माथि राजादाहार ढुङ्गामा हेर्न गयो भने त्यहाँ हात्तीको पहिला, बाघको, गाई गोरु देखि लिएर बाख्रा, कुकुर, इभन मुसासम्मको चाहिँ हामीले चाहिँ त्यहाँ पाइलाहरू देखिन सकिन्छ। त्यस्तो ऐतिहासिक त्यो ठाउँ छ भने त्यतापट्टि रानीले चाहिँ आफ्नो सिँगार पटार गर्दै गर्दा चाहिँ तेल घोप्टिएर चाहिँ त्यहाँनिर चाहिँ पोखिएको, जहाँनिर त्यो एरियामा चाहिँ एकदमै तेल धसिरहेको जस्तो यो सदाबहार रूपमा चाहिँ चिल्लो भएर बस्छ त्यो तेल, त्यस्तो छ भने यतापट्टि एउटा झारकाटे ढुङ्गा पनि छ र हाम्रो यी चाहिँ ऐतिहासिक प्राकृतिक कुराहरू छन् यहाँ हाम्रो डाँडेझेरीमा।
जस्तो अहिले सरकारले पनि समृद्ध नेपाल सुखी नेपालीको नारा लिइराखेको छ र त्यो त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला पर्यटन र कृषिको चाहिँ विकास हुनुपर्छ भनेर धेरैले भनिराख्दाखेरि र अहिले स्थानीय सरकार पनि आउँदाखेरि तपाईँले भनेका यी ऐतिहासिक ठाउँहरूको संरक्षण किन हुन नसक्या होला र त्यसको लागि महोत्सवले के सन्देश दियो भन्ने चाहनुहुन्छ तपाईँ?
हो, यसको लागि के भन्दाखेरि विकास भनेको माथिबाट आएर सिधै हुने होइन, यो हामीले मनन गर्नुपर्ने हुन्छ। जस अनुरूप हामी नै जागेर हामीले यहाँ केही गरेर मात्रै यो विकासको सम्भव छ। त्यसका जसले गर्दा हामी यो ठाउँमा जन्म्यौँ, यो ठाउँमै हुर्क्यौँ र यो पहल स्थानीय चाहिँ यो आफ्नो ऐतिहासिक धरोहरलाई चाहिँ स्थानीयले नै गर्नुपर्छ भन्ने चाहिँ हामीले मान्यता राखेर हाम्रो यहाँको डाँडाझेरीवासीहरूसँग समन्वय गरेर उहाँहरूको चाहिँ सक्रियतामा चाहिँ हामीले यो कार्यक्रम गरिरहेको छ र पक्कै पनि मलाई लाग्छ यसैले नै अब हाम्रो यो यहाँको प्राकृतिक देखि लिएर सबै कुरामा यहीँबाट सुरुवात भएर अब हामीले अब यो स्थानीय तहदेखि लिएर केन्द्रसम्म पनि चाहिँ बाट सुनाइ गरिदिनु भएर र हामीलाई चाहिँ यो हाम्रो ठाउँलाई चाहिँ यो पर्यटनमा चाहिँ कृषि र पर्यटनमा चाहिँ टेवा पुग्ने आशा अपेक्षा लिएका छौँ।
जस्तो चेसराम आलेज्यू जो जिल्ला समन्वय समिति नवलपुरका प्रमुख पनि हुनुहुन्थ्यो, उहाँले हिजो मात्रै आफ्नो मन्तव्य राख्दाखेरि चाहिँ यसलाई अब होमस्टेको रूपमा पनि विकास गर्नुपर्छ भनेर उहाँले त्यसमा जोड दिनुभएको थियो। होमस्टे विकासको सम्भावना कस्तो छ तपाईँको डाँडाझेरी वडा बुलिङटार गाउँपालिका वडा नम्बर 2 को यो क्षेत्र चाहिँ विशेष गरी कुन ठाउँमा त्यो सम्भावना देख्नुहुन्छ, त्यसको लागि केही पहल अगाडि बढ्ला त उसो भए? अब
यो के अरे सम्भावनाहरू एकदमै धेरै ठाउँमा छ। हाम्रो वार्ड नम्बर 2 मा प्रत्येक गाउँमा चाहिँ होमस्टेको लागि एकदम सुइटेबल छ, एकदम राम्रो छ। जस्तै भाङबारी, टाँडीसोरा, मथार, भेलौरी होइन, टाँडी, डाँडाझेरी कोटा, पेलेगा, देउराली होइन, यी सबै ठाउँमा एकदम सुइटेबलै छ। त्यो मात्र नभएर अझै होमस्टेको लागि त्यो अघि नै मैले नाम लिइसकेको गाउँहरू जुन अझै माथि छन् जहाँ अर्ग्यानिकको चाहिँ प्रशस्त चाहिँ हुने ठाउँहरू हो। त्यही कारणले सबैमा चाहिँ होमस्टेको चाहिँ एकदम जरुरी छ। यसमा चाहिँ हामीले स्थानीय हाम्रो वडा अध्यक्ष प्रेमबहादुर थापा मगर लगायत हाम्रो गाउँपालिका अध्यक्ष शशि बस्ताकोटीज्यूहरूसँग पनि हामी छलफल यसमा चाहिँ केही बहसहरू भइरहेको छ र त्यसमा सबैभन्दा ठुलो कुरा त हाम्रो यहीँ हामीले नै स्थानीयवासीले नै चाहिँ अग्रसरता देखाउनु पर्छ भन्ने मलाई लाग्छ।
जस्तो मगर जातिको बाहुल्यता रहेको यो क्षेत्रमा चाहिँ अलिकति संस्कृतिको कुरा गरौँ न, के के खालका त्यस्ता सांस्कृतिक चिजहरू हामीले चाहिँ देख्न सक्छौँ यो ठाउँमा विशेष गरी?
यो कुरामा चाहिँ अलिक केही अप्ठ्यारो महसुस भइरहेको छ मलाई पनि। यो हामीले महोत्सव गर्दै गर्दा हाम्रो रहनसहन यताउता आदि इत्यादिमा सबै यथावतै छ, राम्रै छ। तर जब हामीले परापूर्वकालदेखि गर्दै आइरहेको एउटा हामीले यहाँबाट चाहिँ नाचन नचरी लगभग सबै गाउँबाट उत्साहका साथ सहभागिता हुनुभएको छ, त्यसमा चाहिँ एकदमै राम्रो छ। नचन नचारी चाहिँ लगभग लोप भएको सकेको अवस्था छैन। तर पनि यो जुन हामीले जुन रोधी घर भन्ने हुन्थ्यो, रोधी बस्ने, यो परापूर्वकालदेखि नै हाम्रो यो ठाउँमा एकदमै रोधीको एकदमै ठुलो चाहिँ एउटा सांस्कृतिक उसमा चाहिँ ठुलो छाप थियो। तर अहिले पछिल्लो क्रममा आएर रोधीको उसमा चाहिँ अलिकति हामी धेरै चाहिँ पछाडि गइसकेको अवस्था छ। रोधी लगभग हामी यहाँ चाहिँ एकदमै झ्याउरे र काउरा कन्डाको चाहिँ एकदमै एकदम प्रख्यात ठाउँ हो। तथापि पछिल्लो क्रममा चाहिँ हामी यसमा एकदमै हामीले यही महोत्सवमा पनि हामीले एउटा धाबदी गाउँबाट चाहिँ जेनते एउटा देखायो, न त भने अरू गाउँबाट यो झ्याम्रे र चुड्का चाहिँ अलिक समस्या।
त्यो लोपै भएको हो कि त्यहाँ मान्छेहरू नभएको त्यो नाचहरू चाहिँ देखाउनको लागि के लाग्छ तपाईँलाई?
यो यस्तो लोपै भएको भन्न पनि मिलेन। अब लोप चाहिँ भएको होइन, किनभने यहाँबाट विभिन्न ठाउँमा छरेर बसे पनि जहाँ जहाँ बस्छन् त्यहाँ चाहिँ भइरहेको छ। अहिले वास्तवमा भन्नुपर्दाखेरि हाम्रो गाउँमा अलिकति विकासको पूर्वाधार अलिक कम भएर पनि होला, अलिकति गाउँ छोडेर बजार चाहिँ पलायन भएको अवस्था छ। त्यसैले सबैभन्दा ठुलो प्रभाव चाहिँ त्यसले पारेको छ हाम्रो यो सांस्कृतिक जग्गा, सांस्कृतिक आफ्नो मौलिक संस्कृति झाँकीहरूलाई, जुन झ्याउरे र चुड्कालाई, गौरालाई, त्यो चाहिँ हामीले अब यसलाई चाहिँ उजागर गर्नको लागि जुन हाम्रो स्थानीय उसको विकास सँगसँगै हाम्रो जुन होमस्टेबाट चाहिँ हामीले चाहिँ यसलाई पुनः जागरण गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ।
तपाईँले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने बसाइँ सरे सँगसँगै संस्कृति हराउँदै गएको कुरालाई उठाउनु भएको छ, तर तपाईँहरू चाहिँ स्वयं यो ठाउँ छोडे पनि फेरि ठाउँको विकासको लागि फर्किएर यही ठाउँमा महोत्सवको पनि आयोजना गर्नुभएको छ। र उद्घाटनको सिलसिलामा चाहिँ डाक्टर शशाङ्क कोइरालाले हजारौँ हेक्टर कृषि जमिन भए पनि युवा पलायन भएको कुरालाई उठाउँदै गर्दाखेरि चाहिँ साँच्चै अब यो महोत्सवले युवाहरूलाई के सन्देश दिएको छ भन्ने लाग्छ?
यसमा जो माननीय डाक्टरज्यूले भन्नुभयो त्यो त अब समग्र नेपालको नै कुरा गर्नुभयो होला। अब हाम्रो त अब यहाँ चाहिँ हजारौँ हेक्टरमा अलिकति केही अंश मात्रै होला, तापनि युवाहरूलाई जुन पलायन हुनबाट चाहिँ हामीले यो चाहिँ हाम्रो पनि मान्यता हो। हामी पनि वास्तवमा हामी यो ठाउँ खासै छोडेर गएको होइन। म अहिलेसम्म मेरो पनि घर यहीँ धाबदी हो भने मेरो बुवामा आमा यहीँ हुनुहुन्छ। म हरेक कार्य चाडबाडमादेखि लिएर हरेक समय म यहीँ आइरहन्छु। तर केही पहिला अब जागिरको सिलसिलामा लगायत अब आफ्नो छोराछोरीको अध्ययनको सिलसिलामा हामी त्यहाँ गयौँ। अब यहाँनिर शिक्षाको कुरा पनि आउँछ, स्वास्थ्यको कुरा पनि आउँछ होइन। यो शिक्षामा हामी अलि पछाडि परेकै अवस्था हो। अब हाम्रो अहिले हामीले पढ्ने स्कुल, अब मैले पढ्दा पनि मैले लगभग मेरो 10सम्मको पढाइ यात्रामा मैले कम्तीमा 4वटा स्कुल चाहनु पर्यो भने हाम्रो त्यो चाहना कि मैले उतिखेर तुरुन्तै मेरै मात्रै पहलमा त्यो मैले आफ्नै ठाउँमा चाहिँ त्यो गर्न के अरे एकैचोटि ठुलो स्कुल ल्याउन सक्ने अवस्था थिएन। र पनि अहिले बिस्तारै बिस्तारै मैले प्राथमिक मैले कखरा सिकेको चाहिँ स्कुल श्री झेरखण्डे प्राविमा अहिले निमावि तह पुगेको छ। मैले निमावि तहको अध्ययन गरेको स्कुल देवबडाचोली अहिले मावि तह पुगेको छ। मलाई लाग्छ यसको छिटै नै झेरीखण्डे माविमा हुन्छ भने बडाचोली उच्च माविमा लानुपर्छ लगायत अझै त्योभन्दा अझै राम्रो किसिमको शिक्षा क्षेत्रमा अझै राम्रो, जस्तै अब त्यसको ठाउँहरू हाम्रो थुप्रै स्कुलहरू छन्, लगभग 9-10वटा स्कुल हाम्रो 2 नम्बर वडामा छन्। सबै स्कुलहरूलाई एउटा स्तरीय बनाएर यहीँ नै अब युवा त्यो होमस्टे ल्याएर आफ्नो संस्कृति जगाउनु छ भने अब स्कुलहरूलाई राम्रो गराएर चाहिँ यहाँ चाहिँ शिक्षित व्यक्तित्व बनाउनु छ भने अर्को कुरा स्वास्थ्य पनि अहिले स्थानीय सरकारले धेरै राम्रो गर्नुभएको छ। यसमा चाहिँ अब अस्तिसम्म चाहिँ हाम्रो डाँडेझिरीमा मात्रै एउटा स्वास्थ्य चौकी थियो भने अहिले हाम्रो पेलेगामा पनि अर्को स्वास्थ्य चौकी बनिसकेको छ।
अब अन्त्य अन्त्यतिर आउँदाखेरि जस्तो आज तेस्रो दिन छ र आज ककसको सांस्कृतिक प्रस्तुति अथवा त्यो के अरे दमदार सांस्कृतिक प्रस्तुति ककसको रहनेछ र बाँकी दिनहरूमा कसरी जाँदै हुनुहुन्छ? अब
अब यसमा चाहिँ अब हिजो अस्तिदेखि उद्घाटन भयो, 12 गतेदेखि, 12 गते चाहिँ त्यस्तै भयो। त्यसपछि 13 गते हिजो हाम्रो राष्ट्रिय कलाकार दीपक खड्का लगायत सम्झना लामिछाने र स्थानीय कलाकारहरूले दमदार प्रस्तुति गरेर गइसक्नु भएको छ, राम्रै भइसक्यो। अब आजको दिन चाहिँ आज चाहिँ राष्ट्रिय कलाकार राजु परियार, जानकी तारामी लगायत स्थानीय कलाकारहरू आएर यहाँ चाहिँ महोत्सवको चाहिँ एकदम दमदार ऊ हुँदैछ भने भोलि राष्ट्रिय कलाकार ज्योति मगर जो आउनु हुँदैछ र पर्सिको दिन चाहिँ प्रीति आले लगायत स्थानीय कलाकारहरू आउँदै हुनुहुन्छ।
अब जस्तो महोत्सव थप्ने नथप्ने विषयमा पनि केही सोच्नु भएको छ अहिलेसम्मको उपस्थितिले कि के छ?
उपस्थिति अब अहिलेसम्म राम्रो छ, अझै अब हिजोसम्म राम्रो भयो। आजको स्थिति हेरौँला, आज पनि अझै उत्तिकै माहौल भयो भने भोलि पनि त्यस्तै माहौल र पर्सि पनि त्यस्तै भयो भने त्यो हामीले चाहिँ त्यसमा चाहिँ अब जनताको यहाँको चाहिँ बासिन्दाहरूको उत्साह भयो भने अझै हामीले त्यसमा चाहिँ सोच्ने राख्नुपर्छ। सोच।
अन्त्यमा चाहिँ देवचुली टेलिभिजन हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो यो देवचुली मिडियालाई चाहिँ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण देवचुली टेलिभिजन हेर्ने दर्शक महानुभावहरूलाई फेरि नमस्कार टक्राउँदै हाम्रो अब बाँकी रहेको 3 दिनमा चाहिँ 3 दिन छ, त्यसमा चाहिँ तपाईँहरू यहाँ हाम्रो महोत्सवमा चाहिँ आइदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हामीले भर्खरै मात्र ऐतिहासिक प्रथम डाँडाझेरी महोत्सव 2076 का मूल समारोह समितिका संयोजक दुर्गाबहादुर मस्राङ्गी मगरसँग कुराकानी गऱ्यौँ र उहाँसँग गरिएको कुराकानीसँगै देवचुली विशेष सकिएको छ। बिदा हुन्छु, नमस्कार।